नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, मानिसको मेरूदण्ड अर्थात् यो पछाडिपट्टिको हड्डी र गर्दन, विशेष गरी यदि दुर्घटना हुँदाखेरि त्यसमा कुनै गडबडी भयो भने मानिसलाई जिउन साह्रै अप्ठ्यारो पर्छ। जीवनमा भन्ने गरिन्छ नि, स्वस्थ जीवन नै सबैभन्दा राम्रो जीवन हो। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि धेरै अङ्गभङ्ग भए, धेरैको यो मेरूदण्ड, गर्दन र खुट्टाहरू धेरै इन्जुरीहरू भए। त्यसपछि लगत्तै नेपालमा राष्ट्रिय ट्रमा सेन्टर जुन बिल्डिङ थियो त्यसमा काम सुरु भयो र घाइतेहरूले त्यहाँ उपचार गराए। अहिलेसम्म आउँदा राष्ट्रिय ट्रमा सेन्टरमा 100 भन्दा बढीको उपचार भएको छ, त्यो पनि सफल उपचार। राष्ट्रिय ट्रमा सेन्टरमा विशेष गरी स्पाइन सम्बन्धी उपचार गरिन्छ। त्यो उपचार कस्तो छ, कस्तो टिमले उपचार गरेको छ, यो पनि बताउँ कि अत्यन्तै महँगो विदेश गएर उपचार गर्नुको साटो यदि त्यस्ता खालका बिरामीहरू छन् भने नेपालमै उपचार सम्भव छ। आखिरमा मेरुदण्डको समस्या भएका बिरामीलाई राष्ट्रिय ट्रमा सेन्टरमा कस्तो खालको उपचार छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय ट्रमा सेन्टरका स्पाइन सर्जन डाक्टर गाैरब ढकाल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
thank you, नमस्ते। आरामै छु।
अघि अफेयरमा त धेरै कुराकानीहरू भए डाक्टर साहब, यो ढाड सम्बन्धी समस्या, विशेष गरी स्पाइन सम्बन्धी समस्या भनेको यो के हो?
यो ढाड स्पाइन सम्बन्धी समस्या भनेको 4-5 प्रक्रियाले हुन्छ। मेनली हाम्रो नेसनल ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा आउने स्पाइन इन्जुरिज, लडेको, रुखबाट लडेको, भिडबाट लडेको र रोड ट्राफिक एक्सिडेन्ट्सहरूबाट हुन्छ मेन इन्जुरिजहरू। यो बाहेक इन्जुरीहरू हुने चाहिँ उमेरले गर्दाखेरि डिजेनेरेटिभ कन्डिसन जुन हामी भन्छौँ, त्यसमा नसाहरू च्यापिने, हात खुट्टा झमझमाउने, कुनै स्पाइनल कर्ड मेरुदण्डको नसाहरूलाई हड्डीले च्याप्यो या डिस्कले च्याप्यो भनेपछि त्यो डिजेनेरेटिभ कन्डिसनमा पर्छ। त्यसपछि स्पाइनल ट्युमर्सहरू, स्पाइनको क्यान्सरहरू पनि हामीले धेरै देखिरहेछौँ, उपचार पनि गरिरहेछौँ। अनि ढाडहरू बाङ्गिने डिफर्मिटिजहरू, स्कोलियोसिस, काइफोसिस भन्छौँ, यी प्रकारको रोगहरू अहिले हामीले सफल प्रक्रियाले उपचार गरिरहेछौँ।
ए भनेपछि यो जुन स्पाइन सम्बन्धी समस्या भनेको चाहिँ यो आफै उत्पत्ति हुने हो कि यो कुनै इन्जुरी, कुनै दुर्घटना भयो भने आउने हो?
यो आफै उत्पत्ति जन्मजात हुने चाहिँ कन्जेनाइटल स्कोलियोसिस भन्छौँ। कन्जेनाइटल स्कोलियोसिसमा सानो नानीहरूको ढाडहरू बाङ्गिएको हुन्छ, यो जन्मजातै हुन्छ। यो बाहेक अरू स्पाइनको कन्डिसनहरू चाहिँ एज रिलेटेडहरू उमेर बढ्दै गएपछि आउने हो।
कस्तो बेलामा यो इन्जुरी हुन्छ?
यो इन्जुरीहरू स्पेसली हाम्रो देशमा रोड ट्राफिक एक्सिडेन्ट, बस एक्सिडेन्ट्सहरू अहिले धेरै न्युजहरूमा आउँछौँ, कतै बस पल्टिरहेको हुन्छ, जिप पल्टिरहेको हुन्छ। त्यो बेलामा चाहिँ धेरै मेरुदण्डको समस्याहरू इन्जुरी लिएर आउनुहुन्छ। अरू चाहिँ भिड पाखाहरूबाट लडेर आउँछन्
लडेर आएका व्यक्तिहरू, विशेष गरी घाइते व्यक्तिहरू भनौँ न, दुर्घटनामा घाइते भएका व्यक्तिहरू।
घाइते व्यक्तिहरू। एक्ज्याक्टली।
ट्रमा सेन्टर एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि खुलेको ट्रमा सेन्टर के खास हामी यसलाई मात्रै फोकस गरेका छौँ अथवा के छ ट्रमा सेन्टरमा?
होइन, ट्रमा सेन्टरले चाहिँ इन्भल्भ छ धेरै ट्रमाहरूबाट, हेड इन्जुरीबाटदेखि लिएर तपाईँको ग्यास्ट्रो इन्टेस्टाइनल, एब्डोमिनल इन्जुरी, पेटको इन्जुरी, गाइने इन्जुरिजहरू, नाक कान घाँटीको इन्जुरीहरू, हरेक प्रकारको इन्जुरीहरू, ट्रमाहरू, दुर्घटनामा परेको बिरामीहरूको उपचार गरिन्छ। यो सबै धेरै विधिहरूमा पनि एउटा पर्टिकुलर चाहिँ हामीले चाहिँ अहिले आएर नेपालमा स्पाइनलाई चाहिँ धेरै अटेन्सन दिएर, फोकस दिएर हामी एज अ स्पाइन सर्जन हामीलाई चाहिँ यो टिमबाट चाहिँ यो स्पाइन नेसनल ट्रमा सेन्टरको स्पाइनको प्रविधि चाहिँ हामी नेसनल्ली एउटा नम्बर 1 पार्ने कोसिस गरिरहेछौँ।
अब स्पाइनको प्रविधिको टेक्नोलोजीको कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि आउन चाहिँ कतिजनाको टिम हुनुहुन्छ डाक्टर साहब?
हामीले पहिला यो टिमलाई लिड गर्ने हाम्रो vice chancellor sir doctor Ganesh Gurung हुनुहुन्छ, उहाँ युनिट चिफ हुनुहुन्छ हाम्रो स्पाइन युनिटको। त्यसपछि आएर हामीले हाम्रो न्युरोसर्जनको पनि हेल्प लिइरहेछौँ। यसबाहेक म बाहेक हाम्रो 2-3 जना साथीहरू पनि हुनुहुन्छ।
अब टेक्निकल कुरा अहिले पछि गरौँला। जस्तै तपाईँ अघि कुरा गर्नुभयो कि नसा च्यापिने, ढाडको नसा च्यापिने, ट्युमर हुने, कस्तो बेलामा त्यो खालको इन्जुरीहरू विशेष गरी देखिन्छ स्पाइनमा?
स्पाइनमा उमेर 30 वर्षभन्दा माथि लाग्ने थालेपछि गर्दन दुख्ने, ढाड दुख्ने समस्याहरू उत्पन्न हुन थाल्छन्।
45 वर्ष 50 वर्षभन्दा माथि चाहिँ नसा च्यापिनेहरू रोगहरू हुन थाल्छन्। त्यसपछि गएर 60 वर्ष माथि हुन थालेपछि यो स्पाइनको क्यान्सरहरू देखिन थाल्छ। सो उमेरले हरेक उमेरको क्याटेगोरीमा समस्याहरू उत्पन्न जाँदै हुन्छ।
जस्तै मानौ कि मेरो अहिले यो घाँटी दुखिरहेछ, ब्याकबोन दुखिरहेछ, मैले के गर्ने अब? मलाई पनि त्यो इन्जुरी भयो भनेर सम्झिन हुन्छ?
होइन, इन्जुरिज भनेपछि या दुई प्रकारको हुन्छ स्पाइनको इन्जुरी। भनेपछि लडेर दुर्घटना भएर हुन्छ,
तर अहिले दुखिराख्यो।
त्यसलाई इन्जुरी भन्दैन। यो चाहिँ एउटा डिजिजको सिम्टम मात्रै हो,
ए, दुख्यो भने त्यो डिजिजको सिम्टम हो।
सिम्टम हो। अब यसलाई इन्भेस्टिगेट गर्नुपर्छ, किन के कारणले दुखेको हो भनेर। स्पेसली मेरो अहिले तपाईँ पत्याउनुहुन्न होला, तर मेरो आउट पेसेन्ट क्लिनिकमा अहिले 10 देखि 15 जना सधैँ चाहिँ मिडियाको पर्सनहरू मान्छेहरू आउनुहुन्छ, पेसेन्ट्सहरू। यो किन भनेर सोध्नुहुन्छ भने प्रश्नहरू धेरै हाम्रो स्पेसली क्यामेराम्यानहरू, रिपोर्टरहरू जो दिनभरि फिल्डमा क्यामेरा बोकेर हिँड्नुहुन्छ अनि जो धेरै बेरसम्म कुर्सीमा बस्नुहुन्छ, अफिसको कामहरू गर्ने, कम्प्युटरको अगाडि गर्ने हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले धेरै बिरामीहरू गर्दन दुख्ने, ढाड दुख्नेहरू भएर मलाई देखाउन आउँछन्।
अब यो जस्तै तपाईँ अब जर्नलिस्टहरूकै कुरा गर्नुभयो होइन, जस्तै एउटा मान्छेलाई मैले अघि मेरो आफ्नै उदाहरण दिएँ, जस्तै मलाई ब्याक पेन भयो, मलाई त्यो हुँदैछ, स्पाइन सम्बन्धी कुनै रोग लाग्दैछ भनेर बुझ्दा हुन्छ मैले?
नम्बर 1 कुरा, ब्याक पेन भएपछि यो अलिकति प्रब्लमेटिकै हुन्छ। तपाईँले ब्याक पेन भएको छ भने तपाईँले यतिकै बसेर हुँदैन, स्पेसलिस्टकोमा देखाउनै पर्छ। किनभने त्यो एउटा हरेक डिजिजको हरेक सिम्टम हुन्छ। स्पाइनको सिम्टमै पेन हो, दुखाइबाट सुरु हुन्छ। हामीले त्यो दुखाइलाई उपचार गरेनौँ भने त्यसले पछि गएर गम्भीर रोगमा रूपान्तरण हुनसक्छ।
जस्तै नसा च्यापियो, नसा च्यापियो भनेर मैले कसरी थाहा पाउने?
नसा च्याप्यो भने पहिलो कुरा ब्याक पेन या नेक पेन, गर्दन दुखेर आउँछ, त्यसपछि हात या खुट्टामा दुखाइ सर्छ।
त्यो स्टार्टिङ फेज हो कि पछिको फेज हो त्यो?
सामान्य स्पाइनको रोगको स्टार्टिङ फेज पेन हुन्छ, तर त्यो भन्दा भन्दै पनि 50-60 वर्षभन्दा माथिको बिरामी हुनुहुन्छ भने क्यान्सरले पनि पेन दिन्छ। सो त्यसै कारण क्यान्सरको पेन हो कि यो सामान्य पेन हो छुट्याउनु जरुरी हुन्छ।
अब मलाई जस्तै तपाईँले भन्नुभयो कि नसाको सम्बन्धी मलाई पछाडिपट्टिको भाग ढाडमा दुख्यो, बेसी दुख्यो, डाक्टरले देखायो, मलाई चाहिँ तपाईँले उपचार गर्नुहोस्, मालिस गर्नुहोस् भनेर विभिन्न खालका औषधि दियो, त्यसले केही समयको लागि रिलिफ हुन्छ, तर फेरि त्यो बल्झियो, त्यसलाई कसरी बुझ्ने त फेरि?
अब फेरि बल्झ्यो भने पहिला कुरा के बुझ्नु पर्यो भने हाम्रो देशमा स्पाइन सर्जन धेरै छैनन्। स्पाइन सर्जन नहुने ठाउँमा चाहिँ कि त बिरामीले जेनरल प्र्याक्टिसनरकोमा जान्छ कि अरू स्पेसियालिटीको फिल्डमा गएर देखाउनुहुन्छ। उहाँहरूले एक्सरेहरू विभिन्न जाँच गरेर त्यसपछि साधारण दुखाइ छ भने न्यूनतम दिनको लागि दबाईहरू, फिजियोथेरापी गराउनुहुन्छ। त्यसपछि पनि दुखाइ कम भएन भने चाहिँ स्पाइन सर्जनकोमा आउनु जरुरी हुन्छ। किनभने कि त्यो दुखाइ नै अर्कै कारणले हुन्छ कि, are we looking at a serious issue rather than normal issues भन्ने कुरा हो।
भनेपछि अहिले राष्ट्रिय ट्रमा सेन्टरमा 1-1.5 वर्षको अवधिमा कति जति बिरामी, त्यस्ता बिरामी या दुर्घटना त्यो बाहेकका जुन मेजर इन्जुरीहरू बाहेकका त्यस्ता खालका, अघि मैले कुरा गरेँ नेकको कुरा गरेँ, मेरुदण्डको कुरा गरेँ, त्यस्ता खालका बिरामीहरूले उपचार गराएर गएका छन्?
ओके, सो हाम्रो स्पाइन युनिटमा चाहिँ हरेक हप्ता दुईचोटि हाम्रो ओपिडी हुन्छ, आउट पेसेन्ट क्लिनिक्सहरू। आउट पेसेन्टमा हामीले 30 देखि 40 जना स्पाइनको पेसेन्ट्सहरू हेर्छौँ। 30 देखि 40 जनामा तपाईँको अराउन्ड 60% नेक ब्याक पेन, कम्मरको दुखाइ र गर्दनको दुखाइ नै आउनुहुन्छ। बाँकी 10-20% अरू रोग, अरू स्पाइनको रोग लिएर आउनुहुन्छ। सो ओभरअल लास्ट 1 इयरको हामीले पिक्चर हेर्दाखेरि चाहिँ हामीले 400 to 500 spine out पेसेन्ट्समा चाहिँ पेसेन्ट ट्रिट गरिसकेका छौँ।
ट्रिटको कुरा आयो, टेक्निकलको कुरा पनि आएको थियो अघि बिचमा। कसरी उपचार गर्नुहुन्छ डाक्टर साहब? सानो टिम हुनुहुन्छ, त्यत्रो ट्रमा सेन्टर छ, स्पाइनल सम्बन्धी बिरामीहरू धेरै आउँछन्, इन्जुरी सम्बन्धी बिरामीहरू धेरै आउँछन्, कसरी गर्नुभएको छ, के छ?
अब यो इन्ट्रेस्टिङ, यो सुरुवातको दिनहरू अलिक कठिनै थियो। हामीले सानोबाट सुरु गर्ने, हप्ताको एक दिन हामीलाई अपरेसन गर्ने दिन पाएको थियौँ। हप्ताको एक दिनबाट अहिले हामीले हप्ताको 3 देखि 4 दिनसम्म हामीले स्पाइनको सर्जरी गरिरहेको छौँ। भनेपछि त्यो प्रोग्रेस हेर्नुपर्छ। हप्ताको एक दिनबाट अहिले हप्ताको 3-4 दिनसम्म हामीले गर्छौँ। त्यसपछि त्यसले के जनाउँछ भने स्पाइन पेसेन्ट्सहरू इन्क्रिजिङ ट्रेन्डमा छ। सेकेन्ड कुरा, हामी चाहिँ नेसनल ट्रमा सेन्टर is यो एउटा नेसनको रेफरल सेन्टर हो। अरू ठाउँबाट हामीले कम्प्लिकेटेड केसेसहरू लिन्छौँ।
हाम्रोबाट चाहिँ बिरामी कतैबाट कतैतिर रिफर हुँदैन, सबै आएर स्पाइनको ट्रिटमेन्ट हामी ती नै गर्छौँ
जति रिफर हुन्छन् ट्रमामै हुन्छन्।
ट्रमा सेन्टरबाट। यदि नम्बर यस
अब के के टेक्नोलोजी प्रयोग गर्नुभएको छ र नेपालमै सम्भव छ भनेर हामी भन्न सकेका छौँ?
अहिले हाम्रो डाइरेक्टर साहब र भाइस चान्सलर साहबको यो गुड लिडरसिपमा चाहिँ हामीले नेसनल ट्रमा सेन्टरमा चाहिँ धेरै इक्विपमेन्ट्सहरू, फेसिलिटिजहरू स्पाइनमा चाहिँ हामीले एड गर्न सकेका छौँ। अहिले भर्खरै हामीले नम्बर 1 होल स्पाइन एक्सरेज भन्ने छ। यो होल स्पाइन एक्सरेले टाउकोदेखि खुट्टासम्मको जिउको हरेक ठाउँको एक्सरे दिन्छ, स्पेसली स्पाइनको, किन स्पाइन मेरूदण्ड भनेको टाउको मुनिदेखि पुच्छरको हड्डीसम्म छ। जेनरल एक्सरेमा पार्ट वाइज मात्रै आउँछ, यसमा चाहिँ हामीले पुरै स्पाइनको एक्सरे खिच्छौँ। त्यसो भने के हुन्छ भने बिरामीको इन्जुरी अरू ठाउँमा एक मेस हुँदैन। सेकेन्ड कुराहरू उसको डिजिज प्रोसेस कस्तो छ, कहाँबाट कुन रिजनबाट कुन रिजनसम्म अफेक्ट गरिरहेछ, त्यो एक्सरेले हामीले थाहा हुन्छ। त्यसले एक्सरेले गर्दा हामीले सर्जरीमा पनि सजिलो हुन्छ, नम्बर 1। नम्बर 2, अहिले हामीसँग मिनिमली इन्भेजिभ, पहिला के हुन्छ भने अहिलेसम्म पनि हाम्रो स्पाइनको धेरैहरू कुराहरूमा चाहिँ सर्जरीमा चाहिँ लामो इन्सिजन दिन्छु, त्यो स्कार हुन्छ पछाडिपट्टि, स्किनको मार्किङ त्यो लामो हुन्छ चिर्ने। अहिले चाहिँ हामी सानो पिन होल 1 सेन्टिमिटर 1 इन्च सानो इन्सिजनबाट हामीले चाहिँ बिरामीको मेरुदण्डको अपरेसन गर्न सक्छौँ। त्यो प्रविधि अहिलेसम्म नेपालमा भित्रिएको छैन। हामी नेसनल ट्रमा सेन्टरले चाहिँ स्पाइनमा चाहिँ यो प्रविधि पहिलो हो हामी नेसनमा यो भित्र्याउने, अनि हामीले सुरु पनि गरिसकेका छौँ।
तपाईँले यो भनिरहँदा डाक्टर साहब, जस्तै कोही स्पाइनल सम्बन्धी समस्या भएका बिरामीहरू, हाम्रो समाज त त्यस्तै छ नि त, म स्पाइनलको अपरेसन गर्छु, मलाई एकदम अप्ठ्यारो भयो, म औषधि मात्रै खाएर बस्दिनँ भन्ने खालका, त्यसमा चाहिँ एउटा कुरा पनि आउँछ कि स्पाइनल सम्बन्धी स्पाइनललाई चलायो भने मान्छे चाहिँ अपाङ्ग हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ, कि त उसको डेथै हुन्छ, त्यसको कारण एकदमै त्यो छुन हुँदैन भन्ने खालको मानसिकता पनि छ। त्यस्ता खालका बिरामीहरू ट्रमा सेन्टरमा आउँछन्?
आउँछ नि, यो ट्रमा सेन्टरमा मात्रै होइन, हरेक स्पाइन सर्जनले यो हर एभ्री डे डिल गर्नुपर्ने कुरा हो। पेसेन्ट्सहरूलाई हजुरलाई तपाईँलाई अपरेसन चाहिन्छ, अपरेसन एडभाइस गरिन्छ भने सबभन्दा ठुलो कुरा छ, पहिलो प्रश्न नै के मेरो ग्यारेन्टी छ भन्नुहुन्छ। नम्बर सेकेन्ड चाहिँ प्यारालाइसिस हुने चान्स कति छ। यो सर्जरी हो, स्पाइन सर्जरी भनेको एउटा जटिल सर्जरी हो, त्यसै कारण कम्प्लिकेसन्स हुने चान्सेसहरू छ, ग्यारेन्टी दिन सकिँदैन। तर त्यो कम्प्लिकेसनलाई हामीले न्यून रिस्क मिनिमम गरेर सर्जरी गर्ने हो। त्यो सर्जरी रिस्क मिनिमम गर्ने भनेपछि हामीले हरेक प्रकारको टेक्नोलोजी अपनाएर गर्ने हो।
एउटा सामान्य नागरिकले बुझ्ने गरेर बताइदिनुहोस् न, एउटा त्यो पेसेन्ट छ, त्यो पेसेन्टले बुझ्ने किसिमले कस्तो खालको सर्जरी हुन्छ र कसरी गर्नुहुन्छ तपाईँहरू?
अहिले भर्खरै हामीले अर्को सबभन्दा नेपालमा पहिलोचोटि नै यो भित्रको हामीले अर्को टेक्नोलोजी चाहिँ यो न्युरो मोनिटरिङ सिस्टम हो। यो न्युरो मोनिटरिङ सिस्टम भनेको एउटा कम्प्युटर बेस्ड सफ्टवेयर हो, प्रोग्राम, जसले चाहिँ हामीले रियल टाइम पेसेन्टको सर्जरी गर्दाखेरि नसाहरूमा चोटपटक हुन्छ कि हुँदैन भनेर त्यो कम्प्युटरमा हेर्न सकिन्छ।
त्यो भने के?
यदि अपरेसन गर्दाखेरि त्यो कम्प्युटरमा यसमा सिग्नलहरू, वार्निङ सिग्नल्सहरू आउँछन्। यदि त्यो वार्निङ सिग्नल्स आयो भने हामीले त्यो अपरेसन अर्को पाटाबाट गर्न सकिन्छ, लेस इन्जुरी गर्न सकिन्छ। सो त्यो सिस्टमले चाहिँ हामीलाई हाम्रो स्पाइन सर्जरी अहिले धेरै सेफ पार्छ। त्यो सिस्टम हामीले पहिलोचोटि नेपालमा भित्र्याएका छौँ, नेसनल ट्रमा सेन्टरमा छ। अब पेसेन्ट्सहरूलाई चाहिँ त्यो स्पाइन अपरेसन गर्दा प्यारालिसिस हुन्छ, डिफर्मिटी करेक्सन गर्दा प्यारालिसिस हुन्छ, त्यो रिस्क चाहिँ हामीले धेरै कम पारिसकेका छौँ। सो रिस्क छ, yes, there is definitely a certain risk, but we have minimize the risk
रिस्क त हरेक अपरेसनमा रिस्क भइहाल्छ, तर पनि मेरुदण्डको सवालमा ट्रमा सेन्टरमा यसरी बुझौँ कि अत्यन्तै मिनिमम रिस्कमा चाहिँ उपचार सम्भव छ, यसरी बुझौँ होइन?
डेफिनेटली.
डाक्टर साहब, यो उपचार त गर्न मन लाग्यो तर साह्रै महँगो छ भन्छन् नि। हामी भन्छौँ उपचार सम्भव छ, नेपालमै सम्भव भयो भन्यौँ, तर सामान्य मान्छे आम नागरिकलाई अलिकता खर्चिलो बेसी छ भन्ने पनि कुरा आउँछ। के छ, कस्तो छ?
अब यो एकदम इम्पोर्टेन्ट प्रश्न तपाईँले उठाउनु भयो। स्पाइन सर्जरी एज सच एउटा एक्सपेन्सिभै ट्रिटमेन्ट विधि हो, किनभने एक स्पाइन सर्जरीमा चाहिँ धेरै जसो स्पाइन इन्जुरिजहरूमा, स्पाइन सर्जरिजहरूमा हामीले त्यो पाताहरू राख्नुपर्छ, स्क्रुज र रड्सहरू। त्यो स्क्रु र रडको नै धेरै पैसा पर्छ। अब मैले पनि यो अहिलेको यो प्रोग्राम मार्फत चाहिँ म एउटा अपिल पनि गर्न चाहन्छु गभर्मेन्टलाई कि यो स्क्रु र पाताहरू जुन हाम्रो पेसेन्ट्सहरू आउँछ spine trauma patient national trauma सेन्टरमा, यो सब्सिडाइज गरिदिनु पर्यो। किनभने एउटा पाता के तपाईँको नर्मली 60,000 रुपिसदेखि लिएर 1,20,000-30,000 रुपिसमा पर्छ The whole set.
एउटा पाता मात्रै।
अब यो हाम्रो बिरामीलाई चाहिँ यो अफोर्डेबिलिटीको कुरा ठुलो कुरा हो यो। अब यो कसरी गर्नु सकिन्छ, यो हामी बसेर छलफल गरेर सबै स्टेक होल्डर्स बसेर गभर्मेन्ट पनि बसेर चाहिँ कसरी मिनिमाइज गर्ने हो, सब्सिडाइज गर्ने त्यो हो। सेकेन्ड कुरा किन यो प्रविधिहरू छ, एउटा ओपिडीमै भनौँ नसा च्यापेको छ त नसा च्यापेको बिरामी आएको छ भने अल्टिमेटली कन्फर्मेसन त एमआरआईले गराउँछ। सो ओपिडीबाट एमआरआई गराउँदाखेरि पनि as you know MRI is quite expensive, from 8,000 rupees to 15,000-16,000 rupees. So एक कन्फर्मेसन डायग्नोसिस गर्नमा नै खर्चिलो भयो। सेकेन्ड चाहिँ यो पाताहरू यदि राख्नु पर्यो भने चाहिँ महँगो भएर जान्छ।
त्यस्ता बिरामीहरू आउँछ होला नि भन्दाखेरि हामी ट्रमा सेन्टर सरकारी भन्छौँ।
सो सरकारले चाहिँ गुड थिङ गभर्मेन्टले के गरेको छ भने at least they have subsidise 1 lakh rupees चाहिँ गभर्मेन्टको फन्डबाट फन्डिङ गर्छ स्पाइन इन्जुरी पेसेन्ट्सहरूलाई। तर 1 लाख भने चाहिँ उसको इन्भेस्टिगेसन्सहरूमा चाहिँ खर्च हुन्छ पेसेन्टको।
मिनिममदेखि म्याक्सिममसम्म कतिसम्म रेन्जमा खर्च हुन्छ एउटा पेसेन्टको त्यो उपचारको लागि, त्यो स्पाइनको लागि
सो मिनिमम पेसेन्टको यदि इम्प्लान्ट्स पाताहरू इम्प्लान्ट्स राखिएन भने चाहिँ फ्रम 50,000 रुपिस 50,000देखि। अब पाताहरू कस्तो लाउने, अब अफोर्डिङ पेसेन्टले त हामी विदेशी नै पाता लाउँछन् भन्छौँ, that is a different उहाँहरूलाई। तर हामी नेपाली, सो एभरेज नेपाली पेसेन्टले चाहिँ तिर्ने इन्डियन इन्स्ट्रुमेन्ट इम्प्लान्ट्सहरू राखेर चाहिँ अराउन्ड 70-80,000 रुपिस चाहिँ पर्छ मिनिमम इम्प्लान्ट्सको पाताको।
मिनिमम? एउटा सामान्य गरिब मान्छेलाई त साह्रै गाह्रो रहेछ डाक्टर साहब।
तर त्यसको लागि पनि हामीले चाहिँ धेरै पहल गरिरहेछौँ, डोनेसन्सहरू पनि आइरहेछ। हामीले चाहिँ अप्रोच गर्ने धेरै संस्थाहरू छ, उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ पाताहरूको सम्बन्धीमा पनि। अब मैले फर्स्ट टाइम काम गर्दाखेरि नेसनल ट्रमा सेन्टरमा एउटा भर्खरको 20-22 वर्षको पेसेन्ट हुनुहुन्थ्यो, त्यो उहाँको चाहिँ गर्दनमा चोट लागेर स्पाइन फ्र्याक्चर भएको थियो, सर्भिकल इन्जुरी भन्छ, हात खुट्टा केही पनि नचल्ने। अब भर्खरको केटा अपरेसन गर्नुपर्छ पेसेन्ट, पर अफोर्डिङ केही पनि छैन, because उहाँ he was a labourer, labour गर्ने, दिनरात फिजिकल लेबर गर्ने, पैसा कहाँ हुन्छ, हुँदै हुँदैन। सो हामीले धेरै यो चन्दा उठाएर त्यो फर्स्ट पेसेन्टलाई हामीले 2 lakhsको खर्च सबै we provided in charity.
जस्तै उपचार गरियो, कति पछि त्यो मान्छे नर्मल हुन्छ कि केही न केही समस्या आइरहेको छ, कस्तो हुन्छ?
So spine injury treatment, spine trauma, spine injury treatment गर्दाखेरि चाहिँ पहिलो कुरा के याद गर्नुपर्छ भने स्पाइन इन्जुरी भइसकेपछि खुट्टा चल्या छ, हात चल्या छ कि छैन, जस्तो हामीले मेडिकल टर्म भन्छ प्याराप्लेजिया, क्वाड्रिप्लेजिया छ या छैन। यदि
खुट्टा चल्या छ छैन, हात चल्या छ छैन।
चल्या छ छैन, यदि खुट्टा चलेको छैन, कम्प्लिटली प्यारालाइज छ भने चाहिँ अपरेसन गरेपछि पनि चल्ने क्षमता चाहिँ एकदम न्यून हुन्छ, मिनिमम हुन्छ। तर यदि हात खुट्टा चलेको छ स्पाइन इन्जुरी भएपछि चाहिँ त्यो पछिसम्म गएर पनि हात खुट्टा चलिरहन्छ। सो हामीले डिफ्रेन्सिएट गर्नुपर्ने चाहिँ प्यारालाइसिस छ कि छैन भनेर।
अब सिम्टम के हुन्छ त यसको खास? यस्तो भयो भनेर जस्तै यो सामान्य अघि मैले भने सामान्य दुखेको त्यो भयो भने के गर्ने भने, तर वास्तवमा स्पाइनको सिम्टम मलाई छ भनेर बुझ्ने कसरी एउटा सामान्य नागरिकले?
सामान्य नागरिकले बुझ्ने कसरी, जहिले पनि स्पाइनको प्रब्लम भयो भने एक गर्दन दुखाइ र ढाड दुखाइबाट सुरु हुन्छ,
कि म यसरी बसिरहेको छु, मलाई दुखिरहेको छ डाक्टर साहब।
दुखिरहेछ त्यो त तपाईँको पोस्चरले गर्दाखेरि हो।
ओके ओके।
सेकेन्ड कुरा दुखाइ चाहिँ तपाईँको हातमा जान्छ कि जाँदैन, खुट्टातिर सर्छ कि सर्दैन। यदि हात र खुट्टातिर दुखाइ सर्ने झमझमाउँछ भने चाहिँ त्यो गर्दन या ढाडको नसा थिचिएर हुन्छ। तेस्रो नम्बरमा ज्वरोहरू आइरहेछ कि छैन, राति धेरै दुख्छ कि छैन। यदि ज्वरो आइरहेछ, वेट लस छ, वजन कम भइरहेछ, राति दुख्छ भने चाहिँ इन्फेक्सन, स्पाइनमा पनि इन्फेक्सन हुन्छ, टिबी हुनसक्छ, पायोजेनिकहरू ब्याक्टेरियाले गर्दाखेरि इन्फेक्सन हुनसक्छ, यो बुझ्नु छ। अब उमेर 50-60 वर्षभन्दा पनि माथि गइरहेछ भने, वजन कम भइरहेछ, ढाड दुखिरहेछ भने हामीहरूले क्यान्सर पो हो कि, त्यो पनि डिफ्रेन्सिएट। सो यो धेरै कुराहरू छ स्पाइनमा चाहिँ
भनेपछि सामान्य मान्छेले बुझ्दाखेरि हात खुट्टा झमझमाउनु भएन, दुख्नु भएन, सामान्य दुखाइलाई चाहिँ त्यसलाई नमानौँ।
भएन।
सामान्य दुखाइलाई एक हप्ता 10 दिनसम्म हेर्न सकिन्छ सामान्य उपचारमा।
त्यो रेगुलर दुख्छ कि कहिलेकाहीँ दुख्ने मात्रै हुन्छ डाक्टर साहब?
होइन, अब तपाईँको काम कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा हो। यदि तपाईँ लङ टाइमसम्म उभिने, लङ टाइमसम्म बस्ने काम भन्छ, तपाईँको पोस्चरमा अफेक्टेड हुन्छ। त्यो पोस्चर जबसम्म मिलाउनुहुन्न, फिजियोथेरापी गरेर स्पाइनको मसल्सहरू स्ट्रङ पार्नुहुन्न, तबसम्म दुखाइ जाँदैन, बढ्दै जान्छ।
स्पाइनको फिजियोबाट मात्रै हुन्छ कि अपरेसन नै गर्नुपर्ने अवस्था हो?
70% स्पाइनको रोग चाहिँ अपरेसनबाट पर्दैन, साधारण उपचार विथ फिजियोथेरापीबाट कम भएर जान्छ। प्लस लाइफस्टाइल मोडिफिकेसन पनि चाहिन्छ।
त्यो भने के?
लाइफस्टाइल मोडिफिकेसन भनेको चाहिँ एक पोस्चर कसरी बस्ने, कसरी काम गर्ने, कति घन्टासम्म तपाईँको यो कुर्सीमा बसेर गर्नुहुन्छ। सेकेन्ड, बिहान तपाईँले दौडिनुहुन्छ कि दौडिनुहुन्न, कुनै फिजिकल एक्टिभिटिजहरूमा तपाईँ स्पोर्ट्सहरूमा इन्ट्रेस्ट गर्नुहुन्छ कि गर्नु, किन यो स्पोर्टिङ एक्टिभिटिजहरू फिजिकल एक्टिभिटी जब बढायो तबसम्म बडीको होल मसल नै होल मसल स्ट्रङ हुन्छ। त्यसपछि चुरोट चाहिँ बन्द गर्नुपर्छ, किन चुरोट खायो भने चाहिँ चुरोटको तत्त्वहरू चाहिँ स्पाइनमा चाहिँ हानिकारक हुन्छ।
भनेपछि त चुरोट खानु भएन।
चुरोट खानै हुँदैन, त्यो सोध्ने कुरा पनि भएन त्यो।
होइन, जुन खाने मान्छेले मलाई मुटु मात्रै मुटु रोग लाग्छ भन्ने थियो, तर स्पाइनलमा पनि असर गर्छ।
होइन, स्पाइनमा पनि असर पर्छ।
अनि डाक्टर साहब, अब यहाँनिर आउँदाखेरि तपाईँ अघि गभर्मेन्टको कुरा गर्नुभयो, सपोर्ट पनि छ भन्नुभयो। 2072 वैशाख 12 को भूकम्पपछि जुन किसिमको रफ्तारमा जति घाइते भए, जुन स्पाइनल सम्बन्धी इन्जुरी भएका बिरामीहरू आए, त्यसपछिको अवस्था, त्यसपछिको ट्रमा सेन्टरको डेभलपमेन्ट स्पेसल स्पाइनमा के के भइरहेको छ? 1 2 3।
ओके, नम्बर 1, अहिले हामीले we have established ourselves as the premier spine center in Nepal. So हामीले जति स्पाइनको लोड हामी स्पाइन सर्जरी गर्छौँ, I doubt अरूले कति गर्छ, नम्बर 1। सेकेन्ड, अल कम्प्लिकेटेड केसेसहरू बाहिरबाट जति कम्प्लिकेटेड केसेसहरू हुन्छ स्पाइनमा या स्पाइन सेन्टर नेसनल ट्रमा सेन्टरमै आउँछन्। सेकेन्ड, टेक्नोलोजी वाइज हामीसँग सबै कुराहरू छ जसले हामीलाई नम्बर 1 स्पाइन सेन्टर बनाउन सक्छौँ with minimum risk to the patient. फोर्थमा चाहिँ हामीले जति सक्दो चाँडो सरकारी अस्पतालमा भए पनि हामी सर्भिस जति सक्दो चाँडो पेसेन्टलाई दिन खोजिरहेछौँ।
जस्तै पर डे कति पेसेन्ट आउँछ स्पाइन सम्बन्धी
सो पर डे चाहिँ इमर्जेन्सीमा एटलिस्ट 2-3 जना चाहिँ स्पाइन सम्बन्धीको पेसेन्ट आउँछ।
आउँछ है डाक्टर साहब?
स्पाइन इन्जरी पनि नभने पनि समग्रमा 2-3 जना चाहिँ इमर्जेन्सीमा चाहिँ हामी डिल गरेर आउँछौँ।
अब यसको लागि तपाईँ अघि भन्नुभयो हामी पैसाका कुरा पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ। हरेक हस्पिटलले रिफर गर्छ ट्रमा सेन्टरलाई, हामी विदेश जान पर्दैन पनि भन्छौँ। यी यावत कुराहरूलाई म्यानेज गर्नको लागि, स्पाइन सम्बन्धी म्यानेज गर्नको लागि गभर्मेन्टले के गर्यो भने अझै यसको डेभलपमेन्ट अझै राम्रो हुन्छ, के देख्नुहुन्छ?
ओके, गभर्मेन्ट सेक्टर गभर्मेन्टबाट आश के छ भने नम्बर 1, गभर्मेन्टले चाहिँ जस्तो अहिले हरेक रोगको चाहिँ आफ्नो आफ्नो हस्पिटल स्पेसलाइज सेन्टर्सहरू छ। अब it is time now, अब अहिले आएर टाइम पनि भइसकेको छ कि गभर्मेन्टले चाहिँ एउटा स्पेसलाइज सेन्टर स्पाइनमा चाहिँ तोकिदिनु पऱ्यो जहाँ स्पाइनको सबै उपचार हुन्छ सब्सिडाइज रेटमा। सेकेन्ड, अझै उपकरणहरू थप्नु बाँकी नै छन्। हामीले यो दुई तिनवटा कुरा जुन हामीले भित्र यो बाहेक अरू उपकरणहरू पनि टेक्नोलोजीले पनि हामीले चाहिरहेछ, अझै हाई टेक्नोलोजी चाहिरहेछ।
अझै हाई टेक्नोलोजी छ,
थर्ड, म्यान पावर प्रोडक्सन, हामीसँग भइरहेको जुनियर डक्टरहरू छन् उहाँहरूलाई पनि ट्रेनिङको लागि पठाउन चाहिँ प्रयास गर्नु पर्यो,
4-5 जनाको टिम हुनुहुन्छ, त्यो बाहेक अर्को टिम छैन भनेपछि त्यसलाई अझै मोडिफाई गर्नु पर्यो।
टिम हुनुपर्छ। सो के बुझ्नु पर्यो भने यो वान म्यान सो होइन स्पाइन सर्जरी, एकजनाको लिडरसिपमा त्यो पुरै टिम डेभलप हुनुपर्छ। टिम भनेको डक्टरको टिम, नर्सिङ टिम र हस्पिटलको टिम र इन्फ्रास्ट्रक्चर, यिनीहरू समग्रमा सबै राम्रो भयो भने will be higher up in the map. हामी भोलि गएर चाहिँ यो साउथ एसियामा नै नम्बर 1 स्पाइन सेन्टर बन्नु क्षमता हामीसँग छ।
क्या खुसी लाग्यो डाक्टर साहब। म तपाईँको थोरै पर्सनल आउन चाहेँ। डाक्टर गाैरब ढकाल, राष्ट्रिय ट्रमा सेन्टरमा स्पाइन सर्जन भनेर चिनिएको गाैरब ढकालको अलिकता हिस्ट्री जान्न मन लाग्यो कि त्यहाँसम्म पुग्नको कठिनाई, अघि भन्नुभयो भोजपुर भन्नुभयो है, भोजपुरबाट यहाँसम्म आउने यात्रा के थियो डाक्टर साहब, कस्तो थियो?
हजुर, अब हामी चाहिँ we are basically middle class family.
बाबा चिया विकास निगममा काम गरिसिन्थ्यो पूर्वमा, टोक्ला, सोक्तिम, फिकल सबैमा। अब मैले मेरो पढाइ सिद्ध्यापछि मलाई डक्टर हुने चाहिँ रहर थियो। त्यसपछि मैले Manipal college of medical sciences पोखरामा MBBS सिद्ध्याएँ। त्यसपछि 2-3 वर्ष काम गरेँ house officer, junior house surgeon भएर अर्थोपेडिक्समा काम गरेँ मैले। त्यसपछि गएर अर्थोपेडिक सर्जरी चाहिँ काठमाडौँ युनिभर्सिटीबाट पास गरेँ मैले। अर्थोपेडिक सर्जन भएपछि 2 वर्ष जति काम गरेँ अर्थोपेडिक सर्जरीमा। त्यसपछि चाहिँ यो स्पाइन पेसेन्ट्सहरू देखेर चाहिँ मलाई अलिकति दिक्क लाग्न थाल्यो। त्यतिखेर चाहिँ अब स्पाइन पेसेन्ट्सहरूको इन्जुरीको ट्रिटमेन्ट गर्ने कोही मान्छे थिएन, there was no surgeons, very few people, and also जुन प्रकारले गर्नु पर्थ्यो त्यो देखिएन। अनि त्यही भएर अब स्पाइन पनि पढ्नुपर्छ भनेर, के गर्नुपर्छ देशको लागि भनेर, फर the patients भनेर चाहिँ अब स्पाइन सर्जरी पढ्नु मन लाग्यो। अब पढ्ने मन लाग्ने एकतिर, अब कहाँ पढ्ने भन्ने कुरा हो। नेपालमा त we don't facility छैन नेपालमा पढ्ने, विदेश गएर पनि अब यो सिनारी हुँदैन। सबभन्दा नजिकको देश कहाँ हो भने इन्डिया हो, सबभन्दा उपयुक्त इन्डिया, किनभने हामीलाई हाम्रो पेसेन्ट जस्तै त्यहाँको पेसेन्ट पनि मिल्छ, ल्याङ्ग्वेजको पनि प्रब्लम हुँदैन, पेसेन्टसँग डिल गर्न सजिलो हुन्छ। अनि त्यहाँ मैले All India Spine Fellowship entrance exam भन्ने हुन्छ, त्यो एन्ट्रेन्स एक्जाम मैले पास गरेँ and I was the first foreign candidate to be enrolled in a proper fellowship program in spine in India. यो त्यसपछि 2 वर्ष मैले as a spine fellow मैले 2 वर्ष पढेँ त्यहाँ। अनि 2 वर्षपछि चाहिँ यो फेलोसिप प्रोग्राममा एक्जिट एक्जाम पनि हुन्छ। सो एक्जिट मैले पढेको क्यालकटामा गएर एक्जाम दिने, होल इन्डियाबाट एक्जाम दिने, मैले बम्बेमा एक्जाम दिएँ। अनि त्यो होल स्पाइन फेलोसिप एक्जिट एक्जाममा होल इन्डियामा I came first. So मैले इन्डियामै I came first, so that was a big honour for me. नेपालबाट गएर त्यहाँ पढेर फर्स्ट हुनु भनेको ठुलो सानो कुरा होइन, यो बिग अचिभमेन्ट हो।
बिग एचिभमेन्ट भयो।
अनि त्यो अचिभमेन्टबाट चाहिँ because I came first, the Association of Spine Surgeons of इन्डियाले मलाई अनर पनि गर्यो। एक महिनाको फर्दर ट्रेनिङ, एडभान्स ट्रेनिङको लागि उहाँहरूकै पैसा, उहाँहरूकै सबै अन्डरटेकिङमा they sent me to US to study 1 month of spine advance spine training.
त्यहाँबाट स्टार्टिङ भयो।
त्यहाँबाट स्टार्टिङ भयो। तर त्यो जर्नी जुन हुन्छ नि त्यो अलिकति दुःखै गाह्रै थियो, त्यो जर्नी सजिलो थिएन।
एउटा मिडिल क्लास फ्यामिलीबाट त्यहाँसम्म पुगेर, त्यहाँ पुगेर प्र्याक्टिस गरेर यहाँ आएर अहिले जनताको सहयोग।
आएर अनि अहिले आएर गभर्मेन्ट सेक्टरमा केही गरौँ, गभर्मेन्ट सेक्टरलाई अगाडि बढाउँ भनेर लागिरहेको छु।
हस् त, धन्यवाद छ डाक्टर साहब, तपाईँको यो सपना पुरा होस्, हाम्रो पनि शुभकामना छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो स्पाइन सर्जन डाक्टर गाैरब ढकाल। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।